आकाश ज्यादा नखानु माथि, मलाई दाङ्गै छोड्छ नि।
दुम्लिङबाट तपाईहरुलाई खुसीको खबर सुनाउँदैछौँ है त। दुम्लिङमा अब भने चाहिँ टावर आउने भएको छ,
आज फेरि यो टेलिकमको टावर लानु चाहिँ हामी श्रमदान गर्दैछौँ सर आज।
नेट चल्ने भएको छ, 4G आउने भएको छ साथीहरू। र 4G का सामानहरू चाहिँ नि यहाँ तलतिर जहाँ चाहिँ सशस्त्र प्रहरी बेस नजिकै आइपुगेको छ भन्ने खालको कुरा छ। सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, यो 4G को टावरको लागि चाहिँ नि यति बेला श्रमदाताहरूले यहाँबाट चाहिँ यो पोल लिएर जाने काम धमाधम गरिराख्नु भएको छ।
पोल चाहिँ लगेर माथि जहाँ एनटिसीको टावर भन्छ त्यो ठाउँमा चाहिँ लगिरहेछन्।
हजुर,
हाम्रो श्रमदाताहरूलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यहाँको गाउँको मान्छेले लान अलि अप्ठ्यारो छ, किनकि जनशक्ति छैन, सबै यार्सा गुम्बा टिप्न गएका छन्।
छैन।
त्यसै कारणले चाहिँ हामीले चाहिँ हाम्रो श्रमदाताहरूलाई चाहिँ अनुरोध गरेर लगिदिनु पर्यो भनेर यो टावरको पोल चाहिँ।
हजुर हजुर। अनि आज गाउँ शून्य छ, गाउँमा हुनुहुन्न, विशेष गरेर उहाँहरू चाहिँ यार्सा गुम्बा टिप्नको लागि चाहिँ नै लेक गइसक्नु भएको छ। 4G जाने बाटो यो साथीहरू।
ल, निकै टाढा तल सडकबाट चाहिँ उहाँले पोल यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। अहिले 4G।
सम्पूर्ण दर्शकवृन्द नमस्कार। यति बेला हामी दुम्लिङबाट यो भिडियो सामग्री बनाइरहेका छौँ र विशेष गरेर दुम्लिङबाट तपाईहरुलाई खुसीको खबर सुनाउँदैछौँ है त। दुम्लिङमा अब भने चाहिँ टावर आउने भएको छ, नेट चल्ने भएको छ, 4G आउने भएको छ साथीहरू। र 4G का सामानहरू चाहिँ नि यहाँ तलतिर जहाँ चाहिँ सशस्त्र प्रहरी बेस नजिकै आइपुगेको छ भन्ने खालको कुरा छ हैन। उक्त टावरका सामानहरू पोलहरू चाहिँ नि यति बेला श्रमदाताहरूले सघाउनको लागि जहाँ चाहिँ यहाँदेखि 4G डाँडासम्म पुर्याउनु पर्ने हुन्छ हैन, त्यो पुर्याउनको लागि यति बेला श्रमदाताहरू यहाँबाट जाँदै हुनुहुन्छ। विशेष गरेर यहाँका स्थानीयको आग्रह अनुरोध अनुसार यहाँ स्थानीय आज गाउँ शून्य छ, गाउँमा हुनुहुन्न, विशेष गरेर उहाँहरू चाहिँ यार्सा गुम्बा टिप्नको लागि चाहिँ नै लेक गइसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि श्रमदाताज्यूहरूले चाहिँ नि आजको दिनमा 4G डाँडामा एनटिसीको टावर निर्माणको लागि चाहिँ नि ती सामानहरू त्यसै गरी चाहिँ पोलहरू यहाँबाट चाहिँ उक्त स्थानमा चाहिँ लिएर जानको लागि यति बेला उहाँहरू यहाँबाट आउँदै गर्नुभएको दृश्य पनि यति बेला हामी यहाँ देखिरहेका छौँ है त। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी अगाडि देख्छौँ। प्रसाद सर, आज चाहिँ विशेष गरेर हामी कहाँ गइरहेका छौँ?
हजुर हजुर भन्नुहोस्। आज चाहिँ हामी यो नेपाल टेलिकमको चाहिँ यहाँ टावर 4G लाग्दैछ डाँडामा होइन, सर्वेसर्वा।
हजुर,
अनि आज चाहिँ त्यो हामी यहाँको स्थानीय एक दुईजना जो अलिकति अशक्त हुन्छ नि, उहाँहरू बुढाबुढी मात्रै गाउँमा छन्।
ओहो,
हिजो अस्तिको दिन नै मलाई भन्नुभएको थियो टेलिकमको पोलहरू के के सामान आएको छ, तर अब बोकेर डाँडामा लाने कोही छैन स्थानीयहरू, हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर आज चाहिँ हामी 15जना श्रमदाता चाहिँ त्यो टेलिकमको सामान पोलहरू बोकेर चाहिँ हामी माथि 4G कुन चाहिँ डाँडा हो त्यो म एक्ज्याक्ट थाहा छैन।
ओहो, हजुर हजुर
यहाँको स्थानीय एकजना भाइ हुनुहुन्छ, अलिकति खुट्टा पनि अलिक चल्दैन थाहा छैन, हेर्नु भने उहाँले गाइड गर्नुहुन्छ। र आज त्यो चाहिँ टेलिकमको हामी चाहिँ पोलहरू बोकेर हामी माथि लान्छौँ डाँडामा।
हजुर
यो चाहिँ हाम्रो श्रमदान अलग्गै खालको छ आज।
हजुर
हुन त हाम्रो पुलको पनि काम थुप्रो छ, स्टोन कलेक्सन छ, त्यहाँनिर थुप्रै कामहरू छ, तर पनि यहाँनिर यहाँको सबै गाउँको जति पनि युवाहरू होइन, युवतीहरू जति पनि छ, यार्सा गुम्बा टिप्नु गइसक्यो अस्ति नै जेठ पहिलो हप्तामै।
हजुर हजुर।
यहाँ मेन पावर नभएर चाहिँ सहयोगमा आएछ र हामी आज फेरि यो टेलिकमको टावर लानु चाहिँ हामी श्रमदान गर्दैछौँ सर। आज श्रमदान गर्नलाई चाहिँ मै आएँ।
ए, उहाँहरूको आग्रह अनुसार हो यो खास।
हजुर, उहाँको आग्रह चाहिँ अस्तिको दिनै मलाई भन्नुभएको थियो, हिजो बेलुका पनि आएर चाहिँ त्यहाँ हाम्रो प्रभात भाइ हुनुहुन्छ यहाँको स्थानीय बिच गाउँको, उहाँले आएर रिक्वेस्ट गर्नुभएको छ। मैले 15जना आज चाहिँ युवा श्रमदाता लिएर आएको छु। र म पनि यसैमा किन आएँ भन्दाखेरि नयाँ बाटो ठाउँ कस्तो के हो होइन, सेफ्टी के कस्तो छ भनेर मै यता आएँ।
ओहो
उतातिर फेरि धन दाई र हाम्रो मणि दाईले पठाएर डमर सर हुनुहुन्छ, त्यहाँ त सधैँ चाहिँ गर्ने मेलो त थाहा छ नि त ठाउँ, त्यो भएर चाहिँ अलिक अननोन अलिकति भनेर चाहिँ मै आएको छु अलिकति सेफ्टीको हिसाबले भनौँ न।
ओहो, हजुर हजुर।
हजुर,
ए भनेपछि आज त्यो बिजुलीको पोल चाहिँ रहेछ होइन त?
बिजुलीको भन्दा पनि त्यो माथि लाने यो त्यहाँ लाइन पनि दिनुपर्छ अरे कि।
ए
अनि फेरि अर्को कुरा उहाँले रिक्वेस्ट गर्नु छ, हामी चाहिँ वेल्डर एकजना हुन्छ, वेल्डिङ गर्ने नै हाम्रो दाइ हुन्छ, राम दाजु भोजपुर निवासी, उनी एक महिना भयो आएको। आफैले यो यहाँनिर हाम्रो पुलको वारिपारि पनि चौताराहरू पनि बन्दैछ, त्यो चौतारा चाहिँ वेल्डिङ गर्ने चाहिन्छ नि त।
ए
दाइले चाहिँ मिडियामा पनि सुन्नुभएको छ र आफै वेल्डिङ मेसिनहरू पनि बोकेर आउनु भएको छ कि उतै उता पूर्वबाटै। उहाँ दाइको पनि सहयोग मागेको छ। त्यो माथि टावर गर्दाखेरि के वेल्डिङ के गर्नुपर्छ अरे, त्यो पनि हामी सहयोग गर्छौँ उहाँहरूलाई। त्यो वेल्डिङ गर्ने हाम्रो बिग दाजु हुनुहुन्छ, उहाँलाई पनि हामी त्यहाँ काम लाउँछौँ, श्रमदान गराउँछौँ, श्रमदानबाट सहयोग गर्छौँ भनौँ न।
आहा हजुर ए ए
त्यो भएर अहिले चाहिँ पुरै 15 जनाको टोली चाहिँ हामी आज यहाँको जो टेलिकममा चाहिँ श्रमदान गर्छौँ सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् ल सम्पूर्ण दर्शक एकदमै खुसीको खबर छ। दार्चुलामा श्रमदाताहरूले आज फगत दार्चुलाको पुल निर्माणको लागि मात्रै श्रमदान गरिराख्नु भएको छैन, विशेष गरेर भर्खरै मात्रै यहाँ हाम्रा श्रम अगुवा लिडरले चाहिँ के जानकारी हामीलाई गराउनु भएको छ भनेदेखि आज चाहिँ यहाँको स्थानीयहरूको आग्रह अनुसार चाहिँ यो 4G को भनेको चाहिँ नेट, एनटिसीको नेटको जुन टावर छ, नेट अथवा टावर भनौँ होइन, टावरको चाहिँ पोल बोकिदिनु पर्ने भयो भनेर आग्रह गरिसकेपछि उहाँहरूले चाहिँ नि यति बेला चाहिँ यो टावरको पोल चाहिँ आज 15 जना श्रमदाताहरूले चाहिँ बोक्दै हुनुहुन्छ है साथीहरू। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। फगत पुलको काम मात्रै गरिराख्नु भएको छैन, भोलिको दिनमा दुमलिङको टावर आउँदाखेरि श्रमदाताले पनि त्यहाँ चाहिँ श्रमदान गर्नुभएको थियो भन्ने इतिहासमा दर्ज पक्कै पनि हुन्छ साथीहरू है। र तपाईँलाई थाहा छ यो टावर यति छिटो किन यहाँ आयो भन्ने विषयमा एउटा श्रमदानको अभियानका लिडर होइन सम्माननीय हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङज्यू उहाँ आइसकेपछि यो टावर पनि छिट्टै आएको हो भन्ने खालको कुरा हामी बुझेको छौँ। माननीय हर्क साम्पाङज्यू आएर यो छिटो छिटो काम भएको भन्ने खालको कुरा पनि बुझेका छौँ साथीहरू। ल है त, हामी चाहिँ पोल कहाँ छ त्यो पोल पहिला हेर्नेछौँ र त्यो पोल अनि बोक्दै गरेको त्यो दृश्य पनि देखाउनेछौँ। सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो 4G को टावरको लागि चाहिँ नि यति बेला श्रमदाताहरूले यहाँबाट चाहिँ यो पोल लिएर जाने काम धमाधम गरिराख्नु भएको छ। विशेष गरेर दार्चुलामा श्रमदान गर्नुहुने श्रमदाताहरूले दुमलिङवासीको लागि चाहिँ नि यो नेट आउँदै गर्दा, टावर आउँदै गर्दा उहाँहरूले सघाउनु भएको छ।
ल यति बेला चाहिँ हामीले
श्रमदान यसरी गरिराख्नु भएको छ, सघाउनु भन्दा नि श्रमदान गरिराख्नु भएको छ हेर्नुहोस्। र ऐतिहासिक पहिलोचोटि दुमलिङमा एनटिसीको टावर आउँदैछ। त्यो टावर आउँदै गर्दाखेरि यहाँका स्थानीय उहाँहरू चाहिँ लेकमा किरा टिप्न गएको कारणले गर्दाखेरि गाउँमा यति बेला हुनुहुन्न। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले यति बेला चाहिँ नि सघाइदिने काम गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हुँदैछ, जसको लागि चाहिँ यहाँनिर टावर को पोल चाहिँ हाम्रो श्रमदाताहरूले
ल यति बेला ल सम्पूर्ण दर्शक यसरी चाहिँ नि हामी देख्दैछौँ, यहाँ हामी देख्न सक्छौँ गरिराख्नु भएको छ।
र यसरी चाहिँ उहाँले हेर्नुहोस् स्थानीय हाम्रो सर पनि हुनुहुन्छ र अन्य
ल हेर्नुहोस्, यति बेला 15 जना श्रमदाताहरू चाहिँ नि यति बेला उहाँहरूले यो पोल बोक्नको लागि सघाइराख्नु भएको छ।
त्यो माथिको बाटो जाउँ न।
यसरी चाहिँ यहाँको स्थानीयहरूलाई सघाउँदै हुनुहुन्छ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हाम्रो प्रसाद सरको नेतृत्वमा चाहिँ अहिले 15 जनाको ग्रुपले यहाँको पोललाई चाहिँ लिएर माथितिर गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
ल विशेष गरेर
हेर्नुहोस्, श्रमदाताहरूले जुनसुकै जहाँ समस्या छ त्यहाँ समाधान गर्ने काम गर्नुहुन्छ, जहाँ आवश्यक परेको छ त्यहाँनिर ठ्याक्कै सहयोग गर्नुहुन्छ।
यो दुमलिङमा पहिलोचोटि
जुन चाहिँ हाम्रो प्रसाद सरको नेतृत्वमा चाहिँ आज यहाँको स्थानीयहरूको
एनटिसीको टावर आउँदै गर्दाखेरि
नछोड्ने न, चिप्लेर लाग्छ है साथीभाइ,
पोललाई चाहिँ गन्तव्यमा पुर्याइरहनु भएको छ,
यति बेला
आएर न त्यो माथि कम्ती भयो क्या हो।
लगिरहनु भएको छ। ल हेर्नुहोस्, म तपाईँलाई यसरी देखाइरहेको छु। पक्कै पनि श्रमदान अभियानले चाहिँ देशैभरि
एनटिसीको टावर निर्माणको
नेपाल आर्मी क्याम्पको बाटो
एनटिसी टावर
लागि चाहिँ नि पोल आवश्यक
माथि पनि सामान अरू लैसक्यो।
विस्तार हुँदैछ।
त्यस स्थानमा पुर्याउनु पर्ने भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ नि उहाँहरूले
हाम्रो श्रमदाताहरूले यसरी पोल लिएर
चेन्ज गर्नु
पोल लगिराख्नु भएको छ।
खुसीको कुरा यसरी चाहिँ
यति बेला यो बाटोमा हिँड्ने त्यति सजिलो छैन, निकै नै असहज छ।
छ, गाह्रो कठिन छ र पनि
पाले पाले
तपाईँले
यसरी लिएर जाँदै
त्यो बिचमा किन खाली गरेको? यतिले भाइलाई साह्रो पऱ्यो त।
यति बेला यहाँ देख्न सक्नुहुनेछ, बाटो निकै नै खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि सजिलो छैन। यो चाहिँ सर अब हामीले कति लाग्छ त्यो ठाउँ पुर्याउन, कहाँनिर त्यो पुर्याउनु पर्ने?
त्यो माथि डाँडामा।
यो माथि, ओहो, आकाश र यो धरती छोएको ठाउँमा है।
हजुर हजुर हजुर,
अब चाहिँ एनटिसीको टावर आउने नै भएको हो,
हुन्छ, एक हप्तापछि हुन्छ,
एक हप्ता पछाडि चाहिँ एनटिसीको।
अगाडि हुन्छ। अब रोड खुलेपछि एक हप्ता अगाडि भन्छन्। अब त्यो डब्बा अब सबै मगाएर खलङ्गामा राखेको छ।
हजुर हजुर,
अब यो सामान पुगेपछि उनले आउँछु भन्दैछन्। अब
ओहो, भनेपछि खुसीको खबर छ होइन त?
खुसी छ।
तपाईँहरूलाई हिजोको दिनमा चाहिँ नि यहाँनिर सम्पर्क गर्न समस्या थियो, इन्डियाको सिम चलाउनु पर्ने अवस्था थियो र त्यो पनि चल्दैन थियो राम्रो होइन है।
अहिले चल्दैन आज पनि।
अब चाहिँ सुविधा हुने भयो है,
नेपालमै भएपछि त सुविधा हुन्छ।
सुविधा हुनेछ।
हुन्छ।
ल हस्, ल है सर, ल तपाईँले यति बेला यहाँ के गरिराख्नु भएको छ?
हजुर हजुर, म अब यो पोल चाहिँ लगेर माथि जहाँ एनटिसीको टावर भन्छ त्यो ठाउँमा चाहिँ लगिरहेछन् हाम्रो श्रमदाताहरूलाई।
हजुर,
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यहाँको गाउँको मान्छेले लान अलि अप्ठ्यारो छ, किनकि जनशक्ति छैन, सबै यार्सागुम्बा टिप्न गएका छन्।
छैन।
त्यसै कारणले चाहिँ हामीले चाहिँ हाम्रो श्रमदाताहरूलाई चाहिँ अनुरोध गरेर लगिदिनु पऱ्यो भनेर यो टावरको पोल चाहिँ लगिरहेको छ।
हजुर हजुर, ए तपाईँहरूले अनुरोध नै गर्नुभएको है?
अनुरोध नै गरेको, अस्तिदेखि अनुरोध गरेको, अनि आज चाहिँ हाम्रो कुरा सुनिदिनु भयो हाम्रो प्रसाद सरले पनि, नवीन सरले पनि, हाम्रो सबैले सुनिदिनु भयो।
हजुर हजुर,
हाम्रो चाहिँ त्यहाँ चाहिँ टावरमा चाहिँ एक दुईजनाले त सकिँदैन यत्रो पोल, त्यसै कारणले चाहिँ अब श्रमदाताहरूलाई चाहिँ श्रमदान क्याम्पमा चाहिँ हाम्रो सरहरूलाई चाहिँ रिक्वेस्ट गरेर अनुरोध गरेर चाहिँ लगिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेँ, लगिदिनु भयो।
सकिँदैन भनेर चाहिँ लगिदिनु भयो उहाँहरूले।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
आज पुग्ने नै भयो, पुग्छ है।
आज पुग्छ, माथि हो पुग्छ, हामी चाहिँ कोसिस गरिरहेछौँ।
अब छिट्टै नै टावर बन्ने भयो अब, कोसिस।
उहाँ चाहिँ माथि नेपाल टेलिकमलाई पनि भनिरहेछौँ, अनि हाम्रो यहाँको यो स्थानीय वडा अध्यक्षलाई पनि अनुरोध गरिदिनु भन्दैछौँ।
हजुर,
उहाँहरूको बिचमा कुरा भइरहेछ।
यति छिटो अहिले यो काम भइराखेको छ नि, यो के कारण होला?
यो अब पहिलादेखि नै कुरा त भइरहेको थियो होइन, लगभग यो 82 सालदेखि नै कुरा भइरहेको थियो, यहाँ हुनुपर्छ हुनुपर्छ भनेको। अब त्यही कारणले ढिलो भयो कि अब अस्ति नै हाम्रो नेपाल टेलिकमको प्रमुखजी आएर आफैले सर्वे गरेर जानुभएको छ। अनि पोल चाहिँ अब पोल त्यहाँ लग्नु भनेर उहाँको निर्देशनमा अब हाम्रो चाहिँ यो व्यक्तिगत हामीले नै किनेर ल्याएको यो पोल चाहिँ अनि लगिरहेको छ।
ए
यो चाहिँ व्यक्तिगतै हो, विद्युतको होइन यो, हामीले चाहिँ स्पेसली डिमान्ड गरेर किनेर ल्याएको।
हजुर हजुर, पछिल्लो समय चाहिँ यो दुमलिङ भन्ने चाहिँ कसैले चिन्दैन थियो, थाहा थिएन, हर्क साम्पाङ आइसक्यो चिन्यो भन्ने खालको कुरा पनि छ होइन,
हजुर, उहाँको कारणले पनि अलिक छिटो छिटो भयो कि भन्ने पनि छ।
भन्ने पनि छ है। है
र तर यो चाहिँ टावरको बारेमा चाहिँ पहिलादेखि नै हाम्रो प्रोसेस थियो, रिजल्ट चाहिँ छिटो आयो कि उहाँको कारणले भन्ने कुरा हो।
पहिलादेखि प्रोसेस चाहिँ थियो, उहाँको कारणले त्यो शङ्का गर्न सकिन्छ है।
सकिन्छ, उहाँको कारण रिजल्ट छिटो आयो भन्ने
हजुर, अब भने चाहिँ कमसेकम दुमलिङवासी तपाईँको फोन सम्पर्कबाट चाहिँ वञ्चित हुनु परेन है, छिट्टै नै आउँछ है, नत्र हिजो कस्तो समस्या थियो यहाँ,
परेन। आउँछ आउँछ आउँछ। हजुर, अब हामी चाहिँ 4G डाँडा कुद्नुपर्ने, बाटो चाहिँ अप्ठ्यारो।
पर कुद्नुपर्ने,
अब घरमा बसी बसी 4G आएपछि त हामीलाई सजिलो भयो नि, रमाइलो भयो।
सजिलो भयो है होइन, आफ्नो आफन्तसँग कुराकानी गर्नु पर्यो, मिल्यो होइन
जहाँ पनि फोन टावर लाग्छ फेरि।
है। हस्, धेरै धेरै धन्यवाद हजुरको शुभ नाम?
मेरो प्रभात बुढाथोकी यहाँको स्थानीय।
स्थानीय। हस्, ल साथीहरू, यति बेला उहाँहरूले चाहिँ नि पोल चाहिँ निकै माथिसम्म चाहिँ ल्याउन सफल भइसक्नु भएको छ।
टोकाको भिर अकर भिर लगाइयो होइन, राख्यो यो
तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। जीवन दाजु, ल पोल बोकिँदैछ।
हजुर, बोक्छु। अब
अब एनटिसीको टावर पनि छिट्टै आउने भयो, आउँदैछ।
आउँछ भन्ने हाम्रो सोच हो,
तपाईँहरू मिहिनेत गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ।
गर्छु, सबैले गर्नुपर्छ। अब नगरेपछि के हुनेवाला छैन। यहाँ अब सबैले उहाँबाट हाम्रो श्रमदाता आउनुभएछ पूर्वबाट, हर्क साम्पाङको मान्यज्यूको नेतृत्वमा उहाँहरू हाम्रो दाजुभाइहरू आउनुभएको छ। उहाँलाई एकदम मेरो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो उहाँहरूले झोलुङ्गे पुलको लागि आउनुभएको थियो।
हजुर हजुर
अहिले पुलको लागि यो हाम्रो नेपाल टेलिकम टावरको एउटा पोल बोक्ने काममा उहाँले सहयोग गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, भनेपछि हो, आज पुल बनाउन आएको मान्छे तपाईँहरूको एनटिसीको टावर बनाउँदै गर्दाखेरि पोल बोक्ने काममा पनि उहाँले सघाउनु भयो।
आफू पनि लागिरहेको छु एकदम, किनभने हामीले भन्नु नपर्ने थियो, किनभने हाम्रो गाउँमा पनि समस्या छ। किनभने उहाँले एकदम हामीलाई सहयोग गरिराख्नु भएको छ। हुन त हामीले भन्नु नपर्ने, किनभने हाम्रो गाउँठाउँमा मान्छेहरू सबै यसतिर गइसक्नु भएको छ। त्यही हिसाबले पनि उहाँले सहयोग गर्नुभयो, हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, धेरै धन्यवाद। दुमलिङमा एनटिसीको टावर आउँदैछ, यो पोल बोक्ने काममा सहभागी भइरहनु छ, एकै शब्दमा के भन्न चाहनुहुन्छ?
एकै शब्दमा अब मेरो चाहिँ यहाँ टेलिफोन चलाएको थिएन, अब चाहिँ चल्ने रहेछ भन्ने खुसी लागिरहेछ,
लागिराखेको छ।
एकदम खुसी लागिरहेछ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला उहाँहरूले यो नेपाल टेलिकमको पोल चाहिँ यति बेला उहाँहरूले यसरी चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, बोक्ने काम गरिराख्नु भएको छ।
हात चाहिँ छोड्नु हुँदैन है।
यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। र विशेष गरेर श्रमदाता, महान हाम्रा श्रमदाताहरूले चाहिँ नि यो पोल बोक्नको लागि चाहिँ नि आज यहाँका स्थानीयहरूले सघाइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ।
यसरी चाहिँ पोल लिएर जाँदै
नछोड्नु हात चाहिँ
ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नि
गाह्रो भइरहेको छ उकालोमा।
हेर्दाखेरि यो निकै नै सानो देखिन्छ तर निकै नै हेभी छ यो, फलामै फलाम छ साथीहरू।
मलाई ज्यादा छोड।
यसरी गाउँ नै गाउँ उहाँहरूले चाहिँ नि यो नेपाल टेलिकमको पोल बोकेर लिएर जाने काम गरिराख्नु भएको छ। ल यति बेला यहाँ देख्न सक्नुहुन्छ है, लगभग अब भने चाहिँ 20 गाउँमा पुर्याउन आँट्नु भएको छ। ल अहिले ठ्याक्कै 20 गाउँमा उहाँहरूले यो टावरलाई चाहिँ नि, सरी यो पोललाई चाहिँ उहाँहरूले पुर्याउन सफल हुनुभएको छ। तपाईँहरूले यति बेला अगाडि देख्न सक्नुहुनेछ। ओहो, साथीहरूले त निकै पर पुर्याइसक्नु भएको रहेछ है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो 4G डाँडातर्फ चाहिँ नि श्रमदाताहरूले एनटिसीको पोल लिएर जाने काम यति बेला धमाधम गरिराख्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, आज दुमलिङमा एनटिसीको टावर आउँदै गर्दाखेरि त्यो टावरको लागि पनि श्रमदाताले पूर्वबाट आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ।
पश्चिमको टावर बनाइदिइरहेछन्, पश्चिमको।
हेर्नुहोस् है साथीहरूलाई, पूर्वबाट आएर चाहिँ पश्चिमको दुमलिङमा चाहिँ टावर बनाउने काम श्रमदाताहरूले गरिराख्नु भएको छ।
ओहो हो, ल अगाडि चाहिँ प्रसाद सरले बोकिरहनु भएको छ। ल हेर्नुहोस्, र अरू श्रमदान पछि पछि
बाटो निकै नै अप्ठ्यारो छ अब भने।
मायाको दिन्छ है कडा छ।
ल यति बेला 4G जाने बाटो हो यो साथीहरू।
ल निकै टाढा तल सडकबाट चाहिँ उहाँले पोल यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। अहिले 4G डाँडा
लुगा तपाईँ
हुनुपर्छ, कमेला जस्तो हुनुपर्छ।
चिप्दै भाइ आकाश ज्यादा नठाउनु माथि, मलाई दाङ्गै छोड्छ नि।
यति बेला हेर्नुहोस् है, वाह,
जेन्जी जोस देखाउ फेरि जेन्जी।
फेरि एक
Gen Z, this is the time to rise. Time to rise. तपाईँहरूलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई म कसैको घर जलाउन बोलाउँदिनँ, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु। तपाईँहरूलाई म यो देशको माटोसँग चिनाउँछु। अर्को बात।
यति बेला जोसका साथ उहाँहरूले चाहिँ नि यो बोकेर लिएर गइराख्नु भएको छ।
बोक्ने हुँदा नि नबोक्ने।
शुभयात्रा।
यति बेला बिसाउने काम गरिराख्नु भएको छ।
पैसा त 20 मिनटदेखि पठाउला।
राख्यो।
पसिना छुट्यो।
पर्छ जो हाम्रो भन्दा
होइन ऊ
ल अब भने हामीले पुर्याउनु पर्ने कहाँनिर हो खास चाहिँ? अझै टाढै छ। कहाँ हो? आकाशतिर देखाउनुहुन्छ त नि।
आकाशै छ त त्यो, त्यो यहाँबाट तार गइरहेको छ त उकालो।
कहाँ हो? माथि हो, माथि पुर्याउनु पर्ने हो।
यहाँबाट घुमेर जाँदा 1 किलोमिटर होला।
1 किलोमिटर होला है।
होला होला,
कस्तो यार उहाँले यता देखाउनुहुन्छ होला भनेको होइन, यता माथि आकाशतिर। फेरि देखाउनु त माथि माथि आकाशतिर।
यस्तो माथि अझ मेहनत गर्नुपर्छ।
यो चाहिँ मतलब खास चाहिँ हाम्रो डिल चाहिँ निकै माथि
नभए हामीले 75% जित्यो, अब 25% मात्र बाँकी छ।
25% मात्रै छ है।
हामी जित्यौँ।
सबभन्दा अप्ठ्यारो हामीलाई
ल सबैलाई एकदम धन्यवाद छ।
ल यति बेला हाम्रो जीवन दाजुले धन्यवाद दिँदै हुनुहुन्छ हाम्रो 15 जना श्रमदाताहरूलाई।
श्रमदाताले एकदम हृदयदेखि उहाँलाई स्वागत गर्नु।
ल पुण्यको काम हो यो, सधैँको लागि दुमलिङवासीहरूको लागि यो पुण्यको काम चाहिँ हाम्रो श्रमदाताज्यूहरूले गरिराख्नु भएको छ। उहाँहरूप्रति सेल्युट गर्न चाहन्छु।
एकजना थोपियो त्यो स्थानीय।
ए यसरी उहाँहरूले लिइराख्नु भएको छ पोल।
हात चाहिँ सबैले लगाइराख्नु है साथी हो, लड्यो भने अर्कोले कन्ट्रोल गर्छ नि त। सेफ्टी सेफ्टी एकदमै साथीभाइ हो।
सेफ्टी है। ल यसरी चाहिँ ल्याउँदै हुनुहुन्छ।
ल
उहाँहरूले 4G डाँडासम्म चाहिँ यो टावर लिएर जाने काम हुँदैछ। दुमलिङ यो हो, दुमलिङ यहाँ तलसम्म चाहिँ गाडीले यो पोललाई चाहिँ ल्याउन सफल भएको थियो। ओ my God, यस्तो छ हेर्नुहोस् है, यहाँ लडियो भने अचार हुन्छ अचार। यहाँ चाहिँ एकदम बिस्तारी है, माथि भित्ता भित्ता है। अस्ति यहाँनिर साथीहरूले ड्रामा पनि बनाएको थिए यहाँ। अब भने चाहिँ दुमलिङवासीको लागि खुसीको खबर पनि छ, छिट्टै नै टावर आउने भएको छ।
एक बिसनी म पेलिहाल्छु, दुई बिसन त्यसो त म तपाईँको एक बिसन हाल्छु।
ल यसरी उहाँहरूले चाहिँ नि हाम्रो ल नवीनजीको उपस्थिति पनि भइसकेको छ। साथीहरू, हैँसेमा होस्टे गर्नुपर्छ सबैले भन्ने भावनाका साथ ल निकै थकित हुनुभएको छ।
ल्याउँदै हुनुहुन्छ।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, 4G डाँडा पुर्याउन अझै पनि निकै नै टाढो छ, तर श्रमदाताले यति बेला यो खालको हिम्मत गरिराख्नु भएको छ है त। यो पुल बोकेर यो बाटो ल्याउन त्यति सजिलो छँदै छैन साथीहरू, तर उहाँहरूले यो खालको एउटा रिस्क कामलाई पनि सहज रूपमा मानेर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु। तल महाकाली खोला बगिरहेको छ, सलल।
पुग्छ त यहाँबाट अब 10-15 मिनट।
अब कति छ? यो माथि पुर्याउनु पर्ने छ त है।
यो माथिमा
ए ल, श्रमदाताले सघाउनु भयो है,
ऊ गयो, उनी बोक्ने मान्छे थाक्दैन, म थाकेँ।
तपाईँ थाकिसक्नुभयो। बोक्ने मान्छे थाकिया छैनन्, म थाकिसकेँ। ल है, हाम्रो जीवन सर हुनुहुन्छ उहाँ चाहिँ, यहाँको स्थानीय पनि हुनुहुन्छ है त। अन्तत साथीहरू, यति बेला उहाँहरूले यो एनटिसीको पोललाई चाहिँ नि फाइनल्ली 4G डाँडामा ल्याउन सफल हुनुभएको छ। उहाँहरूप्रति हार्दिक सलाम गर्न चाहन्छु म। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, 4G डाँडामा उहाँहरूले यति बेला यो पोल ल्याउन सफल हुनुभएको छ है त। सर नमस्कार, हजुरको शुभ नाम है?
धनीराम घमी।
यो पोल बन्ने के अरे टावर बन्ने ठाउँ चाहिँ कहाँ हो?
माथि राजाकोट।
अझै माथि हो, माथि पुर्याउनु कति लाग्छ यहाँदेखि अब?
यहाँबाट आधी घन्टा लाग्छ अब।
हजुर, आज तपाईँहरूको सेवा सुविधाको लागि श्रमदाताले यो टावरको लागि यो पोल बोक्ने काम गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
ठिकै छ हजुर, ठिकै भन्न चाहन्छु।
ठिकै छ? ठिकै भन्न चाहनुहुन्छ है? ए राम्रो, हस् हस्।
राम्रो।
ल, यति बेला उहाँहरू सबैजना थकित अवस्थामा हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि उहाँहरू। ल ल है त प्रभातजी, श्रमदाताहरूले तपाईँहरूको सेवा सुविधाको लागि चाहिँ नि आज टावरको लागि यो सामग्री ल्याउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब यहाँ चाहिँ छिटो छिटो टावर आउने अवस्था जस्तो देखियो। 75% हामीले चाहिँ विद्युतीकरण चाहिँ गरिसकेका छौँ। अब एन्टिनाको लागि पोल पनि हामीले अब श्रमदाताहरूको सहयोगबाट हामी पुर्याउँछौँ। त्यसपछि अनि होल्डिङको काम, त्यसपछि त्यहाँ चाहिँ खाडल खन्ने काम चाहिँ हाम्रो स्थानीयहरूबाटै हुन्छ, अनि त्यो पनि श्रमदानबाट।
तपाईँहरू आफूले गर्ने।
हजुर हजुर, उहाँहरूले हाम्रो श्रमदाताहरूलाई चाहिँ यतिको सहयोग गरिदिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल है साथीहरू, यसरी चाहिँ नि फौजी डाँडामा छौँ त।